चाहनुहुन्छ तपाईँ भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले त्यही भन्नुहुन्थ्यो, मैले आफूलाई एपोलोजिस्ट भन्न चाहन्छु, अर्को कुरा अनुवादक पनि म भन्न चाहन्छु भनेर उहाँले चाहिँ मलाई भन्नुभएको थियो। र साँच्चै नै मलाई एउटा कथा थाहा छ, यो चितवनको घटना हो र नेपालमा 85-86 तिरको कुरा होला। विवाह दिँदाखेरि कुनै एकजना पास्टरले भन्नुभएको थियो, कसरी विवाह दिनुभयो तपाईँले भनेर सोद्धाखेरि चार आत्मिक नियम पढेर दिएको विवाह भनेर भन्नुहुन्थ्यो। अब हामी यस्तो ठाउँमा छौँ, हामीले 1996मा बाइबल स्कुल सुरु गर्दाखेरि नेपाली क्रिस्चियन पुस्तक पुस्तिकाहरू पाउनलाई हामीलाई धेरै गाह्रो थियो। बाइबल थियो तर बाइबललाई सहयोग गर्ने पुस्तक पुस्तिकाहरू पाइँदैन थियो, धेरै अप्ठ्यारो थियो र अङ्ग्रेजीमा कतिवटा पुस्तकहरू ल्याउनु पर्थ्यो अनि त्यसलाई अनुवाद गर्नु पर्थ्यो। अहिले पनि हाम्रै संस्थाको लागि मात्र पनि कमल भाइले 10वटा भन्दा बढी अनुवाद गरिसक्नु भएको छ र अनुवादको हिसाबले उहाँले 50औं अङ्ग्रेजी पुस्तकहरूलाई नेपालीमा ल्याइसक्नु भएको छ र आफैले लेख्दाखेरि उहाँले यो चौथो पुस्तक लेख्नु भएको छ र हामी उहाँलाई धेरै नजिकबाट चिन्छौँ र उहाँ एउटा इमान्दार प्रभुको सेवक र बाइबललाई व्याख्या गर्दाखेरि पनि धेरै बुझेर, धेरै सोचेर, धेरै अध्ययन गरेरै उहाँले प्रभुका वचनहरू पनि ल्याउनुहुन्छ र उहाँले नेपालका पश्चिम, उत्तर, दक्षिण, पूर्व सबै ठाउँमा विशेष युवाहरूको बिचमा सिकाउनलाई उहाँ चाहिँ उत्सुक हुनुहुन्छ र उहाँ त्यसरी हिँडी पनि राख्नुहुन्छ र चर्चमा पनि उहाँले त्यतिकै टेवा दिइराख्नु भएको छ। र उहाँले लेखेका तीनवटा पुस्तकहरू त मैले पढेको छु, तर यो अन्तिम चौथो चाहिँ मैले पढ्न पाइराखेको छैन। तर पनि यहाँ मैले पढिसकेका दाजुभाइहरूबाट त्यहाँभित्रका कुराहरू बताउँदाखेरि कति कुरा मैले अझ बुझ्ने मौका अहिले पाएको छु र म यो पढ्ने क्रममै छु र हामीहरू धेरै खुसी छौँ। र भाइ कमल अधिकारी ले जुन काम गर्नुभएको छ ती दिनहरूदेखि यहाँसम्म आउँदाखेरि अहिले चाहिँ यो लेखन कार्य पनि नेपालमा अब धेरै सुरु हुन थालेको छ र यसले नेपाली इसाई जगतलाई बाइबल बुझ्नमा अझ धेरै मद्दत गर्छ र आत्मिक रूपले हामीलाई धेरै धनी बनाउँछ भन्ने मलाई विश्वास लागेको छ। र यसरी भर्खर उदय हुँदै गरेका लेखकहरूलाई चाहिँ नेपाली क्रिस्चियन जगतले कस्तो खालको प्रेरणा दिनुपर्छ, हौसला दिनुपर्छ, उत्साह दिनुपर्छ र कसरी उहाँलाई सहयोग गर्नुपर्छ, त्यो पनि केही बन्न सक्यो भने, बनाउन सकियो भने पछि आउने लेखन शैली भएका लेखकहरूलाई मेरो विचारमा ठुलो मद्दत हुने थियो जस्तो मलाई लाग्छ। र हामी सबैले त्यसको लागि प्रार्थना गरौँ। कमल भाइ हुनुभयो, भुवनजीको कुराहरू उठ्यो र अरू युवाहरूसँग पनि त्यस्तो खालको वरदानहरू होला, त्यसलाई उत्साह दिने व्यक्तिहरू पनि हुनु पर्यो। नेपाल बाइबल सोसाइटी अथवा अरू सोसाइटिजहरू पनि होला, अरू कति त्यस्ता ठाउँहरू छन् होला, र त्यो मिलेर हामीले के गर्न सक्छौँ त्यसको बारेमा सोच्नु, प्रार्थना गर्नु यो नितान्त आवश्यक छ जस्तो मलाई लाग्छ। किनकि अवश्य पनि यी पुस्तकहरूले हाम्रो बाइबल कलेजहरूलाई, त्यसपछि हाम्रा इसाई दाजुभाइ दिदीबहिनीहरूलाई आत्मिक रूपले धेरै बलियो बनाउँछ भन्ने कुरामा म विश्वास गर्छु। र कमल भाइ लगायत अरू लेखकहरू नेपालकै लागि धन हुन् भन्ने कुरामा पनि हाम्रो लागि गौरव हो र हाम्रो लागि एसेटहरू हुन् भन्ने कुरामा म विश्वास गर्छु र परमेश्वरलाई धन्यवाद दिन्छु। भाइ कमललाई पनि जति लेबरिङ गर्नुभएको छ यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु।
सुखद रमाइलो कार्यक्रम अनि परमेश्वरले हाम्रो माझमा जुटाइदिनु भयो र म कमल अधिकारीजीलाई फेरि पनि बधाई भन्न चाहन्छु। एउटा राम्रो पुस्तक अनि हाम्रो माझमा आइपुगेको छ अनि पुस्तकको बारेमा धेरै कुरा अघि हामीले सुनिसक्यौँ अनि राजनजीले भनिसक्नुभयो विस्तृत रूपमा। सायद पुस्तकको बारेमा धेरै कुरा गर्नु पर्दैन होला, तर पनि पुस्तकको प्रभावकारिताको बारेमा एक दुई कुराहरू गर्दाखेरि अनि अघि राजनजीले जे कुरा भन्नुभएको थियो ती कुराहरू थप्दाखेरि यो पुस्तक त्यति सजिलो पुस्तक छैन, त्यति सजिलो गरी लेखिएको पुस्तक छैन। अनि शीर्षक हेर्दाखेरि पनि थाहा पाउँछौँ हामी येशू को हुनुहुन्छ। अघि राजनजीले भन्दै हुनुहुन्थ्यो यो पुस्तक नेपाली मण्डलीहरूको लागि अनि मण्डली बाहिर अनि नन क्रिस्चियन साथीहरूको लागि पनि त्यतिकै प्रभावकारी छ। पुस्तक एकदमै राम्रो छ। अनि मलाई अचम्म लाग्यो उहाँले पछाडिपट्टि त्यो बिब्लियोग्राफी तपाईँले हेर्न सक्नुहुन्छ, बाइबल सन्दर्भ ग्रन्थ, त्यहाँनिर झन्डै कति 60-70वटा सन्दर्भ ग्रन्थहरू उहाँले लेख्नु भएको छ। अनि झन्डै 100वटा किताब पढेर उहाँले एउटा किताब तयार गर्नुभएको छ। तपाईँहरू सोच्नुहोस् यो किताब कति गहकिलो होला। त्यसकारण एउटा गहकिलो पुस्तक हाम्रो माझमा आएको छ र तथ्यसहित सत्यतामा आधारित है। अनि त्यति सजिलो छैन यो अपोलोजिस्ट बुकहरू लेख्नको लागि। जस्तै कुरानमा 25 पटक येशूको नाम उल्लेख गरिएको छ, तर त्यही कुरानमा मोहम्मदको नाम चाहिँ 4 पटक मात्र उल्लेख गरिएको छ। त्यो पुस्तक अरूले पनि पढ्छन्, त्यसकारण त्यो चाहिँ एकदमै सत्यतामा आधारित हुनु पर्यो। त्यसकारण त्यो सङ्कलन गर्नलाई त्यति सजिलो छैन। अर्को कुरा, मानिसहरूले हामीलाई प्रश्न गर्ने गर्छन्, येशूको 12 देखि 30 वर्षको त्यो साइलेन्ट समय कहाँ बिताउनु भयो? धेरै मानिसहरूको विचार छ, धेरै मानिसहरूले लेखेका छन् अनि कमलजीले यो पुस्तकमा उल्लेख गर्नुभएको छ। अनि हामीले पनि त्यो प्रश्न सामना गरेका छौँ। 12 देखि 30 वर्षको उमेरमा येशू सायद भारतमा आउनुभयो, अनि ब्रिटेनमा जानुभयो, जापानमा जानुभयो, धेरै देशहरूमा जानुभयो। त्यसकारण त्यो समय चाहिँ बाइबलमा उल्लेख गरिएको छैन। हामीलाई प्रश्न गर्छन् मानिसहरूले, अनि प्रश्न गर्दाखेरि हामीले के उत्तर दिने? तर अनि कमलजीले त्यो कुरा तथ्यसहित यहाँनिर उल्लेख गर्नुभएको छ। अनि जब हामी यो पढ्छौँ, त्यो शीर्षकलाई पढ्छौँ, के येशू हिन्दू हुनुहुन्थ्यो? के उहाँले हिन्दू गुरुहरूसँग शिक्षा लिनुभएको थियो? अनि धेरै मानिसहरूको यस्तो प्रश्नहरू आउने गर्छन्। अहिलेको समाज एकदमै एकाडेमिक समाज भइसक्यो, धेरै मानिसहरू पढे लेखेका छन् अनि धेरै मानिसहरूले हामीलाई तर्क गर्छन्। अनि बाइबलभित्र मात्र बसेर हामी हुँदैन। त्यसकारण उनीहरूसँग डिफेन्स गर्नको लागि यो पुस्तक अपरिहार्य छ। त्यसकारण यो पुस्तक त्यति सजिलो छैन। मानिसहरूको वाहियात तर्कलाई डिफेन्स गर्नको लागि, बाइबलले सत्यतामा रहेर त्यसलाई डिफेन्स गर्नको लागि अनि उहाँले यो पुस्तक तयार गर्नुभएको छ। अनि अघि नै डाक्टर महेन्द्र भट्टराईले पनि भनिसक्नुभयो अनि यो पुस्तकको किन आवश्यकता छ भनेर। र सामना प्रकाशनको बारेमा तपाईँहरूसँग कुरा गर्दा हामीले झन्डै 55वटा किताबहरू अहिलेसम्म प्रकाशन गरिसकेका छौँ, जसमा हामीले 25वटा नेपाली मौलिक पुस्तकहरू प्रकाशन गरेका छौँ र लगभग 30वटा चाहिँ किताबहरू चाहिँ हामीले अङ्ग्रेजीबाट अनुवाद गरेका छौँ। तर हाम्रो मान्यता चाहिँ नेपालमा यो लेभलको किताब आयो भने अनि सामना प्रकाशनले अनुवादको पुस्तकहरू छाप्ने छैन। यो लेभलको पुस्तकहरू नेपालमा आउनुपर्छ। मैले धेरै थियोलोजी गरेका व्यक्तिहरूलाई, प्रिन्सिपलहरूलाई भन्ने गरेको, तपाईँहरूबाट यस्तो किताब आउनु पर्यो, अङ्ग्रेजीबाट हामीले अनुवाद गर्नु नपरोस्। त्यसकारण यस्ता व्यक्तिहरू जन्मिनु भएको छ। म फेरि पनि धन्यवाद दिन चाहन्छु कमलजीलाई, किताब किन सस्तो भनेर। अनि हामी सामना प्रकाशन चाहिँ सुदूरपश्चिमको पास्टरहरूलाई ख्याल गरेर किताबको मूल्य राख्छौँ। सुदूरपश्चिम अनि गाउँमा रहेका पास्टरहरूले यो किताब किन्न सक्नुपर्छ। त्यसकारण हामीले यसको मूल्य हामी सल्लाह गरेर नै थोरै राखेका हौँ। अनि गाउँघरको पास्टरहरूले पनि यो किताब सहजै किन्न सकुन् भनेर हामीले यसलाई कम मूल्य राखेका हौँ। र एउटा गुनासो छ मेरो, अनि आदरणीय व्यक्तिहरू हुनुहुन्छ, पास्टरहरू हुनुहुन्छ, अनि हाम्रो भाइ तेज जिरेल पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व। नेपालमा अलिकति समस्या के छ भने यो लेभलको पुस्तक लेख्ने मानिसहरू चाहिँ अब किताब लेखेर मात्रै बाँच्नुपर्ने। तर विडम्बना के छ भने नेपालमा 1000 1500 किताब बिक्री गर्नलाई एक वर्ष 1.5 वर्ष कुर्नुपर्छ। तर यो किताबहरू नेपालको मण्डलीको अहिलेको तथ्याङ्क अनुसार झन्डै 15, 20, 25, 30 हामीलाई भएका नेपालको मण्डलीहरूमा कमसेकम 10,000 20,000 किताब त सेल्स हुनुपर्ने हो, तर सेल्स हुँदैन, 1000 1500मा थन्किन्छ। त्यसकारण कमलजी जस्ता लेखकहरूले अनुवाद गर्नुपर्छ, बाइबल कलेजमा पढाउनुपर्छ, अनि त्यो बाध्यता छ। तर मेरो अनुरोध आदरणीय पास्टर गुरुबाहरूलाई, मण्डलीमा जब एउटा किताब यसरी विमोचन हुन्छ, तपाईँहरूले कमसेकम एउटा सूचना गरिदिनु भयो भने तपाईँहरूको सूचनाले धेरै काम गर्छ। एउटा पुस्तक आएको छ, राम्रो पुस्तक छ, अनि यो पुस्तक तपाईँले किनिदिनुहोस्। तपाईँले त्यति मात्र भनिदिनु भयो भने अनि त्यो किताब मण्डलीका मानिसहरूले किन्नेछन्। र म धेरै खुसी छु। अनि आज सबै कुरा कमलजीकै निमन्त्रणामा, उहाँकै व्यक्तिगत खर्चमा अनि तपाईँहरू आइदिनु भयो, अनि तपाईँलाई एकदमै धन्यवाद छ। अनि उहाँले पत्रकारहरूलाई धेरै माया गर्नुहुँदो रहेछ, पत्रकारहरूलाई धेरै आदर गर्नुहुँदो रहेछ। अनि हामीले धेरैवटा किताबहरू यो बिचमा प्रकाशन गऱ्यौँ। अनि हामीले तिन चारजना बसेर प्रार्थना गरेर त्यो किताबलाई सार्वजनिकरण गऱ्यौँ। तर उहाँले चाहिँ म चाहिँ पत्रकार साथीहरूलाई अनि अग्रज पास्टर बुवाहरूलाई दुई चारजनालाई अनि राखेर यो किताब विमोचन गर्न चाहन्छु भन्नुभयो। म आफ्नै खर्चमा सबै कुरा गर्छु भन्नुभयो। अनि कमलजीलाई एकदमै धन्यवाद दिन चाहन्छु। र हामीले सामना प्रकाशनले र उहाँ पनि यसमा सहभागी हुनुहुन्छ र हामी मिलेर यो किताब प्रकाशन गरेका छौँ। अनि मेरो विचारमा पत्रकार साथीहरूले राम्रैसँग यो किताबको कभरेज गरिदिनुहुन्छ होला तपाईँहरूको पत्र पत्रिकामा, अनलाइन मिडियामा अनि टेलिभिजनमा, अनि तपाईँहरूले राम्रो कभरेज गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।